श्रीमद्भगवद्गीता अध्याय 10 विभूति योग श्लोक 6 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, महर्षय सप्तपूर्वे चत्वारो मनवस्तथा मद्भावा मानसा जाता येषां लोक इमा प्रजा। सात महर्षिहरू र तीभन्दा पहिले भएका सनक, सनन्दन, सनातन र सनत कुमार, यी अति प्राचीन चार महर्षिहरूका साथै स्वयम्भुव आदि 14 मनुहरू मेरा भक्तहरू हुन्। यिनीहरू मेरा मानसिक सङ्कल्पबाट उत्पन्न भएका हुन् तथा यो संसारका सबै प्राणीहरू यिनीहरूका नै प्रजा हुन्। यी श्लोकहरूलाई शास्त्रीय प्रकारले मात्रै बुझ्ने प्रयास गर्यो भने व्यक्तिले कहिले पनि बुझ्न सक्दैन। साधारण व्यक्तिले के गर्छ? सातवटा महर्षिको नाम गन्छ, क्रतु, पुलह, पुलस्त्य, अङ्गिरस, अत्रि, वशिष्ठ, भृगु भन्दै गन्न थाल्छ। कसैले मरिची जोड्छन्, कसैले मरिची घटाउँछन्। साधारण व्यक्तिले त्यही गरेर बस्छ। ती शब्दको अर्थ र तिनका गहिराईमा जाँदैन। हामी भगवान श्री कृष्णको गीतामा गोता मारिरहेका छौँ। त्यसकारणले भगवान श्री कृष्णले अर्जुनलाई जुन दिन गीता भन्नुभएको थियो, भगवानका भाव के थियो त्यसलाई ध्यानमा राखेर भगवान श्री कृष्णका वाणीलाई न्याय गर्दै त्यही गहिराईका साथ गीतामा प्रवेश गर्छौँ। त्यसकारणले हाम्रो लागि यी शब्दहरू बडो जीवित बनेर आउँछन् र जीवनसँग सम्बन्धित यिनको अर्थ स्वाभाविक रूपमा बन्छ। त्यही भावले यी शब्दलाई हेरौँ। भगवान भन्नुहुन्छ सात महर्षिहरू। हामीभित्र सातवटा यस्ता केन्द्र छन् जुन केन्द्रमा भौतिक पदार्थ ईश्वर बन्छ र ईश्वर भौतिक पदार्थमा परिणत हुन्छ। ती सातवटा केन्द्रहरूबाट मनुष्य मुक्तिको मार्गतिर जान सक्छ अथवा ईश्वर भुक्तिको मार्गतिर झर्न सक्छ। अङ्ग्रेजीमा मनुष्यको जीवनको धारालाई करेन्ट अफ मेनिफेस्टेसन र करेन्ट अफ एनलाइटेनमेन्ट भनिन्छ। जब भौतिक पदार्थको पछाडि व्यक्ति दौडिन्छ त्यसलाई करेन्ट अफ मेनिफेस्टेसन भनिन्छ। उसले जीवनमा केही भौतिक कुरा प्राप्त गर्न खोजिरहेछ। र ठिक त्यसको विपरीत जब ईश्वरको साक्षात्कारका लागि व्यक्ति केही प्रयास गर्न थाल्छ त्यसलाई करेन्ट अफ एनलाइटेनमेन्ट भनिन्छ। ऊभित्र छुट्टै प्रकारको भावदशा जन्मिन थाल्छ, उसको विद्युत ऊर्जा नै परिवर्तन हुन्छ। र यसरी विद्युत ऊर्जा परिवर्तन हुने सातवटा प्रमुख केन्द्रहरू छन्। यी सातवटा केन्द्रहरू कस्ता छन्? ढोका जस्ता छन्, द्वार जस्ता छन्। त्यहाँबाट बाहिर निस्क्यो भने संसार बन्छ, त्यहाँबाट भित्र छिर्यो भने ईश्वर बन्छ, ईश्वरको साक्षात्कार हुन्छ। यी सातवटा केन्द्र वा द्वारलाई चक्र भनिन्छ। र यी चक्रको आधारमा सात महर्षि या सप्तर्षि भनेको हो। मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा र सहस्रार, यी सातवटा चक्रहरूलाई सप्तऋषि वा महर्षि भनिन्छ। भगवान भन्नुहुन्छ पहिले सातवटा महर्षिहरू र तीभन्दा पनि पहिले भएका सनक, सनन्दन, सनातन र सनत कुमार, यी चारवटा ऋषिहरू। सनक शब्दको अर्थ हुन्छ प्राचीन, सनन्दन शब्दको अर्थ हुन्छ आनन्दसहित, सनातन शब्दको अर्थ हुन्छ सदा रहने र सनत कुमारको अर्थ हुन्छ सदा सुकुमार रहने। यस्ता चारवटा वृत्तिहरू हामीभित्र हुन्छन्। यिनलाई सनक, सनन्दन, सनातन र सनत कुमार, यी चार कुमारहरू मानिन्छ, यी चार ऋषिहरू मानिन्छ। यिनको अर्को अर्थ पनि हुन्छ, मन, बुद्धि, चित्त, अहङ्कारलाई चारवटा ऋषि मानिन्छ। भगवान भन्नुहुन्छ ती ऋषि पनि मेरै हुन्, मेरा भक्तहरू हुन् तिमीभित्र भएका। तिम्रो मन पनि, तिम्रो बुद्धि पनि, तिम्रो चित्त पनि, तिम्रो अहङ्कार पनि, यी पनि हुन् र सातवटै तिम्रा चक्रहरू पनि मै हुँ, मबाटै बनेका हुन्। मेरै ऊर्जा तिम्रो शरीरमा प्रवाहित गरिदिन बनेका हुन् तिमीहरू। र जब म तिमीलाई त्यहाँबाट तान्छु, तिमी ममा आउँछौ। जब म यहाँबाट ऊर्जा दिन्छु तिमी संसारमा धक्कलिएर जान्छौ, पृथ्वीमा जन्मिएर जान्छौ तिमी। त्यही सातवटा चक्रको माध्यमबाट तिमीलाई म चलाउँछु। अगाडि भगवान के भन्नुहुन्छ र अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै र संवेदनशील पनि छ, जहाँ मनुष्यले, मैले थुप्रो टीकाकारहरूले यहाँनिर चुकेको देखेको छु। 14 मनुहरू पनि म नै हुँ भन्नुहुन्छ भगवानले। 14 मनु भन्ने बित्तिकै स्वयंभुव लगायतका मनुहरूको नाम गन्न थाल्छ मान्छेले, 14वटा नाम कण्ठ गरेर बस्छ। 14वटा नाम कण्ठ गरेर केही पनि हुँदैन। 14 मनु भनेको के हो? यो सृष्टि अगाडि बढ्ने दौरानमा 14 प्रकारका मनहरू जन्मिन्छन्, त्यसलाई मनु भनिन्छ। मनुष्य भन्ने शब्द मनु भन्ने शब्दबाट जन्मिएको हो, मनु भन्ने शब्दबाट निर्मित हो मनुष्य शब्द। मनुको सन्तानलाई मनुष्य भनिन्छ। र मनु भनेको के हो? एउटा युगमा सबै मान्छेले एक प्रकारले सोच्दछन्। अर्को युगमा, युग भनेको समय अवधि हो, एक प्रकारले सोच्दछन्। जस्तो मनुष्यको जीवन पनि हामी हेरौँ न, बाल्यकालमा एक प्रकारले सोच्छ, त्यसपछि बिस्तारै यौवनावस्था आउँछ, उसको सोच परिवर्तन हुन्छ। बाल्यकालका आफ्ना सोचहरू देखेर अहिले हाँस्छ, सम्झी सम्झी हाँस्छ। तर यो बिचरालाई के थाहा कि बिस्तारै वयस्क हुन थालेपछि, अर्धवयस्क हुन थालेपछि यौवनावस्थामा आउने सोचप्रति पनि हाँस्छ होला भन्ने, फेरि त्यहाँ पनि हाँस्छ। छुट्टै प्रकारका सोचहरू आउन थाल्छन्। यो मन मेरो त्यही मन होइन जस्तो लाग्न थाल्छ। जुन कुरालाई मैले महत्त्व दिन्थेँ, एउटा बच्चाले एउटा सानो गुडियाको लागि मर्न मार्न तयार हुन्थ्यो, रातभरि निदाउँदैन थियो, झगडा गरेर बस्थ्यो, खाना खान्न भन्थ्यो। अब त्यही गुडिया 70 वर्षको मान्छेलाई हेर, तिमी सानोमा रोएको गुडिया भेट्यो अहिले भनेर ल्याएर दिनुहोस् त के भन्छ? उल्टो गाली गर्छ। अब त्यही गुडियाले मलाई हिर्काउला किन? त्यति महत्त्वपूर्ण थियो त कुनै दिन। बाल्यकालमा जतिसुकै सम्झाए पनि त्यो गुडिया महत्त्वपूर्ण हुन्थ्यो नै, किनभने एक प्रकारले सोच्न बाध्य थियो मनुष्य। यौवनावस्थामा अर्को प्रकारले सोच्न बाध्य हुन्छ। जब बिस्तारो उमेर बढ्दै जान्छ फेरि अर्को प्रकारले सोच्न बाध्य हुन्छ। वृद्धावस्था जब आउँछ अर्को प्रकारले सोच्न बाध्य हुन्छ। यसरी चारवटा युग हुन्छन् मनुष्यको जीवनको, सत्य, त्रेता, द्वापर, कली, चारवटा युग हुन् उनीहरू मनुष्यको जीवनका। ठिक त्यसै गरी समूह पुरै मनुष्य जाति नै एक प्रकारले सोच्ने युगहरू पनि हुन्छन्। एक प्रकारले मनुष्य जातिले सोच्न थाल्छ मूलतः। जस्तो अहिले सारा मनुष्यको सोच भौतिक पदार्थ, धन सम्पत्ति छ र हजारौं वर्षसम्म रहन्छ। हजारौं वर्ष पहिले प्रारम्भ भएको यस्तो प्रकारको सोच, यो सोच भएको युगलाई कली भनिन्छ। यो अर्को तरिका हो। र 14वटा मनु यानि मूलतः हेर्ने भने मनुष्यले 14 प्रकारका सोच राख्न सक्छ। कुनै एउटा मनुको अवस्थामा, कुनै एउटा संवत्सरमा मनुष्यले एक प्रकारले सोच्छ, मूलतः उसको जीवनको केन्द्रबिन्दु फरक हुन्छ, फेरि अर्कोमा केन्द्रबिन्दु फरक हुन्छ, अर्कोमा केन्द्रबिन्दु फरक हुन्छ। यसरी केन्द्रबिन्दु फरक भइराख्ने हुनाले हामीलाई मनुका सन्तान भनिएको, किनभने हाम्रो मन चाहिँ तिनै मनुबाट जन्मिन्छ। सबै मनुष्यको सोच्ने तरिका मूलतः 90% एउटै एउटै हुन्छ, 10% मात्रै फरक हुने हो। यसरी 7वटा महर्षि जुन तिमीभित्र अर्जुन चक्रको रूपमा बसेका छन् र अरू 4वटा ऋषिहरू जुन चक्र बन्नुभन्दा पनि पहिले मन, बुद्धि, चित्त, अहङ्कारको रूपमा बनेका छन्। र सँगसँगै तिमी यो पृथ्वीमा बार बार जन्मेर आयो, पृथ्वीको पुरै आयु हेऱ्यौ भने जति पनि अरब वर्ष पृथ्वीको आयु हुनसक्छ त्यति अरब वर्षमा तिम्रा मान्छेहरू 14 अलग अलग प्रकारले सोच्न सक्छन्, क्षमता हुन्छ ती 14वटा मनु। भगवान भन्नुहुन्छ तिमी भित्रका गुण मात्रै होइन, सारा ब्रह्माण्डको गुण पनि मै हुँ। मनु भनेको के हो? ईश्वरको गुण हो एक प्रकार। ईश्वरले त्यो कल्पमा, त्यो संवत्सरमा त्यसरी सोच्न चाहन्छ। उसले अनेक प्रकारले आफूलाई अनुभव गर्छ, बस आफैले आफूलाई अनुभव गर्ने। त्यही भएर त हाम्रो मन त्यो प्रकारको हुन्छ। यदि म दुखी छु भने सिधा अर्थ हुन्छ ईश्वरले मबाट दुःखको स्वाद लिन खोजिरहेछ। यदि म खुसी छु भने ईश्वरले मबाट खुसीको स्वाद लिन खोजिरहेछ। म ईश्वरलाई भनिदिउँ न कुनै दिन, भयो बन्द गर अब पुरानो दुःखको स्वाद, अब सुखको स्वाद सुरु गर न मबाट पनि। त्यो दुःखको पाइपलाइन मात्रै मलाई किन पठाइरहन्छौ, सुखको पाइप पनि त पठाइदेऊ न, त्यति पनि त तिमी गर मबाट। तिमीले मलाई माध्यम बनाएका हौ, त्यो त मलाई थाहा छ, म माध्यम हुँ। ईश्वरको अनुभूतिको, ईश्वरको स्वानुभूतिको माध्यम हो व्यक्ति। सबै प्राणी त्यही माध्यम हो। घस्रेर हिँड्न कस्तो हुन्छ, सर्प बनेर ईश्वरले हेरिरहेछ, सरीसृपहरू बनेर हेरिरहेछ। उड्दाखेरि अनुभव कस्तो हुन्छ, खुला आकाशमा विचरण गर्दा पन्छी बनेर हेरिरहेको छ। समुद्रमा बस्दा के हुन्छ, जलचर बनेर हेरिरहेको छ। दुखी व्यक्ति कस्तो हुन्छ, तपाईँ मबाट हेरिरहेको होला। सुखी व्यक्ति कस्तो हुन्छ, तपाईँ मबाट हेरिरहेको। भगवान भन्नुहुन्छ हेर अर्जुन, यी जति पनि चाहिँ 7वटा महर्षि, 4वटा अरू ऋषिहरू र 14वटा मनु, यी जम्मै मेरै भक्त हुन्। भक्त यानि अङ्ग, मेरै अङ्ग हुन्, मेरा एक प्रकारका भाव हुन्। म ईश्वर जस्तो भाव बनाउन थालेँ भने म पनि भक्त भइहालेँ। ईश्वरले जसरी सोच्दछ त्यसै गरी मैले पनि सोच्न थालेँ भने म पनि तुरुन्तै भक्त भएँ। चाहे म ईश्वरलाई मानौँ नमानौँ, टोपी पालौँ नपालौँ, जनै लगाउँ नलगाउँ, पूजा गरौँ नगरौँ, म तत्काल भक्त भइहालेँ। बस ईश्वरले सोचे जस्तो सोच्न थालेँ भने। भगवान भन्नुहुन्छ यी मेरा भक्त हुन्, किनभने यिनीहरूले अन्यथा सोच्नै सक्दैनन्। मेरा चक्रहरूले ईश्वरको आदेश बाहेक अरू केही पनि गर्न सक्दैनन्। मेरो मन बुद्धि चित्त अहङ्कारले पनि सक्दैनन् र 14वटा मनुले पनि सक्दैनन्। अझ अगाडि के भन्नुहुन्छ, हेर मैले यिनलाई बनाएँ सुरुमा, पुरै ब्रह्माण्डमा यसै गरी सञ्चालन गर्छु, पुरै ब्रह्माण्डको मालिक म हुँ र मेरो ब्रह्माण्डलाई सञ्चालन गर्ने जुन छ तरिका, सेन्ट्रल सिस्टम जुन छ, त्यो सेन्ट्रल सिस्टम असाध्यै सजिलो छ। संयन्त्र जुन छ मैले सजिलो बनाएको छु। बस के गरिदिएको छु, 7वटा चक्र बनाइदिएको छु, 4वटा अरू ऋषिहरू बनाइदिएको छु, त्यसपछि 14 मनु, ती सबैलाई घुमाइदिएपछि तिमी घुमिहाल्यौ। बडो सजिलो छ घुमाउनु, सारा ब्रह्माण्ड घुम्यो। अब भन्दछन् सबै कि सारा ब्रह्माण्ड ईश्वरको इसारामा नाच्छ अरे। कसरी नाच्छ? इसारा बताइदिनु भयो, यसै गरी नाच्छ। इसारा, इसारालाई बुझ्नुपर्छ। अनि अगाडि के भन्नुहुन्छ, मेरा मानसिक सङ्कल्पबाट उत्पन्न भएका हुन् यी सबै मनु लगायतका कुराहरू, ऋषिहरू र तिमीभित्र रहेका गुण पनि मेरै मानसिक सङ्कल्पबाट उत्पन्न भएका हुन् र यो संसारका सबै प्राणीहरू यिनीहरूको नै प्रजा वा सन्तान हुन्। यो अत्यन्तै महत्त्वपूर्ण र मिठो छ। के भन्नुहुन्छ, सबै कुराहरू यिनैबाट बनेको छ। ल, 7वटा चक्र, मन बुद्धि चित्त अहङ्कार, 14वटा मनु र माथि उल्लेखित गुण, यो बाहेक मनुष्यमा अरू केही कुरा खोज्नुहोस्, पृथ्वीमा खोज्नुहोस्, सूर्यमा खोज्नुहोस्, तारामा खोज्नुहोस्, नक्षत्रमा खोज्नुहोस्, कहीँ पनि भेटिँदैन। यो अन्तिम विज्ञान हो, सृष्टिको विज्ञान, प्रलयको विज्ञान। कसरी सृष्टि सञ्चालन गर्नुहुन्छ ईश्वरले, त्यसको पुरा विज्ञान खोलिदिनु भएको छ। ईश्वरले कसरी सृष्टि सञ्चालन गर्छ त्यसको समूचा विज्ञान हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।